पोहोर साल खुसी फार्दा जतन गरी मनले टाले, त्यही साल माया।
र दर्शकवृन्द, अहिले फेरि म हाम्रो मङ्पुकै एकजना छोरी है, एकदमै सुरिलो स्वरकी धनी सिम्रन गुरुङ अथवा गरिमा गुरुङसँग भेट भएको छु है। र बहिनीलाई हाम्रो च्यानलमा स्वागत जनाउन चाहन्छु।
नमस्ते।
र आज यहाँनिर स्वर सम्राज्ञी अरुणा लामाको जन्म जयन्ती पालन भइरहेको छ, एउटा सानोतिनो भए पनि है। र तपाईँले आज उहाँलाई कसरी सम्झना गरिरहनु भएको छ यति बेला?
अरुणा लामा जो हाम्रो मङ्पुको हुनुहुन्थ्यो है, अनि उहाँलाई चाहिँ मैले कसरी सम्झना गरेँ भन्दाखेरि जब म सानो थिएँ, जब मैले सङ्गीतको विषयमा नै मैले मेरो पाइला चाल्दै थिएँ, त्यति बेला मैले भर्खर लगभग लगभग पहिलो प्रोग्राम नै मैले यहीँनिर गरेको हो है। त्यति बेला 2013मा अरुणा लामा शालिगको निर्माण भएको थियो र त्यही वर्ष नै मैले भर्खरै मेरो साङ्गीतिक यात्रा पनि सुरु गर्दै थिएँ। अनि यहाँनिर मैले फर्स्ट टाइम बालापनको आँगन त्यागेर गीत गाएको थिएँ र अरुणा लामालाई चिन्ने मौका पनि मैले त्यति बेलै पाएको थिएँ। र मैले त्यहाँदेखिको नै अहिलेसम्म जति पनि यहाँ अरुणा लामाको प्रोग्राम मङ्पुबाट गरिरहेको छ है, मैले प्राय प्राय सबैमा नै मैले भाग लिएकी छु। र अब के छ भन्दाखेरि चाहिँ अरुणा लामा जन्म जयन्तीमा मात्रै चाहिँ हामीले सम्झिनु हुँदैन जस्तो लाग्छ मलाई चाहिँ है। अरुणा लामा चाहिँ अब मङ्पुको मात्रै नभएर सम्पूर्ण हाम्रो नेपाली जनजातिको नै एकजना गरिमामय सङ्गीतकार हुनुहुन्छ है। उहाँको आशीर्वाद चाहिँ सधैँ मङ्पुमा साथै सबै सङ्गीतकारहरूमा चाहिँ रहिरहनेछ। अनि हामीले त्यो फिल पनि गर्छ है। हामी जहिले पनि बाहिरतिर काहीँ प्रोग्रामहरू जाँदाखेरि यहाँ शालिगमा आएर या बाटोबाटै सम्झेर उहाँलाई जाँदाखेरि है, मैले फिल गरेको छु। मेरो कतिवटा प्रोग्रामहरू एकदमै राम्रो पनि भएको छ है। र म त्यति भन्न चाहन्छु अरुणा लामाको बारेमा।
अरुणा लामा सम्झिँदा है तपाईँलाई के चाहिँ उहाँको के चाहिँ एकदमै राम्रो लाग्छ, उहाँको गायकीभित्र, उहाँको गीतहरू है?
हजुर, मैले अरुणा लामाको जति पनि गीत अहिलेसम्म मैले गाएकी छु है, म त्यसमा चाहिँ मलाई के लाग्छ भन्दाखेरि चाहिँ उहाँको गानामा चाहिँ त्यो उहाँको सङ्गीतमा चाहिँ जुन चाहिँ त्यो दर्द छ है, उहाँको शब्दद्वारा होस् या भनौँ उहाँको मेलोडीमा होस् या भनौँ उहाँको स्वरमा होस् है, त्यो दर्द चाहिँ मैले एकदमै मतलब प्रभावित भएको छु त्यहाँदेखि चाहिँ है। उहाँले जुन चाहिँ फिल र डाइनामिकसँगले गाउनुभएको थियो त्यो चाहिँ मलाई एकदमै मनपर्छ।
अच्छा, तपाईँ अहिले यसरी गाउँदै गाउँदै है, पहिला हामीले देख्थ्यौँ अरुणा लामाका गीतहरू है, यो सानो सानो मञ्चतिर गाएको हामीले देख्यौँ। त्यसरी नै तपाईँ विभिन्न कम्पिटिसनहरूतिर अहिले अन्तर्राष्ट्रिय मञ्चतिर पनि हामी देख्छौँ होइन।
हजुर,
तपाईँको अनुभवहरू कस्तो छ मङ्पुदेखि है अन्य प्लेटफर्महरूतिर तपाईँ जहाँ जहाँ जानुभयो, कहाँसम्म जानुभएको छ अहिले बताइदिनुहोस् न।
अहिले चाहिँ मैले काठमाडौँ नेपालसम्म पनि मैले प्रोग्रामहरू चाहिँ गर्दै नै छु है, प्रोसेसमै छु, गर्दैछु र गरेर पनि आएकी छु। र मेरो चाहिँ पर्सनल एक्सपिरियन्स चाहिँ के हो भन्दाखेरि चाहिँ मलाई चाहिँ त्यो सबै बाहिरतिर हुनु त अब सबै जग्गा नै अब स्टेज भनेको एउटा कलाकारको लागि अब सबैभन्दा इम्पोर्टेन्ट कुरा नै स्टेज अनि दर्शकवृन्द हो है। तर मङ्पुमा चाहिँ पर्फर्म गर्दा जुन खालको एउटा त्यो प्रेसर भनौँ है, प्रेसर साथै एउटा त्यो एक्साइटमेन्ट, अनि अब म यहाँको भएर पनि होला है, अनि यो जग्गाले धेरै सङ्गीत पनि बोकेर आएको छ अहिलेसम्म। र मङ्पुमा पर्फर्म गर्दा मलाई जस्तो खालको एनर्जी र प्रेसर एकैसाथमा फिल हुन्छ है, त्यस्तो चाहिँ मैले बाहिर कहीँ पनि फिल गरेको छुइनँ है। र मेरो लागि चाहिँ सबैभन्दा इम्पोर्टेन्ट मञ्च चाहिँ होइन जिन्दगीको मङ्पु नै हो है, मैले यहीँबाट नै सिकेर आएको।
अच्छा, तपाईँ अचेल हामी देखिरहेका छौँ है, नेपालका एकदमै फेमस जो कलाकारहरू हुनुहुन्छ है, हामीले देख्यौँ कि तपाईँ एकजना प्रसिद्ध गिटार वादक सञ्जीव बराइलीसँग एकोस्टिक गीतहरू पनि तपाईँहरूले गाइरहनु भएको छ। उहाँसँगको परिचय है, उहाँले कस्तो टाइपले तपाईँलाई कोअपरेट गर्नुहुन्छ, उहाँको बारेमा पनि केही बताइदिनुहोस् न। हामी त पुग्न सक्दैनौँ होला सायद है, बताइदिनुहोस् न हाम्रा दर्शकहरूलाई, हामीलाई।
हजुर, सञ्जीव दादा है जो हुनुहुन्छ काठमाडौँमा, उहाँ चाहिँ एकदमै फेमस गिटारिस्ट हुनुहुन्छ, तपाईँले भनिहाल्नुभयो है। उहाँसँग चाहिँ म माउन्टेन फोक ब्यान्डबाट मैले त्यो ब्यान्डमा चाहिँ अनमोल गुरुङ अनि माउन्टेन फोक भन्ने ब्यान्डमा चाहिँ म लगायत मेरो साथी बबिता थापा जो अहिले नेपाल आइडलमा सेकेन्ड हुनुभएको छ है, हामी दुईजनाले चाहिँ त्यहाँनिर ब्यान्डमा हुँदाखेरि चाहिँ हामीले गीत गाउँदै गर्दा चाहिँ सञ्जीव दादाले पनि त्यहाँनिर चाहिँ गिटार बजाउनु आउनुभएको थियो है।
हजुर।
अनि दादालाई चाहिँ हाम्रो भोइस चाहिँ हामी दुईजनाको चाहिँ त्यो जुन चाहिँ कोल्याब हुन्छ है, त्यो चाहिँ एकदमै दादालाई मन पर्थ्यो भनेर उहाँले भन्नुहुन्थ्यो। अनि हामीसँग धेरै गीतहरू गाउनु दादाले हामीलाई प्रमोट गरिदिनु भयो है, धेरै फिचर गरिदिनु भयो।
अनि उहाँले हालैमा चुपचाप लास्ट इयर निक्लेको थियो है चुपचाप गीत, त्यो पनि हामीलाई दिनुभयो है।
हजुर हजुर।
अनि हामी एकदम दादापट्टि चाहिँ भेरी ग्रेटफुल छ है त्यो गीतको लागि। अनि अगाडिको प्रोजेक्टहरूमा पनि दादाले हामीलाई सम्झिरहनुहुन्छ है बेला बेलामा, अनि त्यसको लागि पनि हामी अहिले नै धन्यवाद दिन चाहन्छौँ है। त्यसरी चाहिँ दादासँग परिचय भएको थियो हाम्रो।
अच्छा, आज अरुणा लामा जयन्ती है, तपाईँको मनमा अरुणा लामाप्रति जुन श्रद्धा तपाईँले बताइसक्नु भएको छ है, कुनै गीत सम्झिनु भएको होला नि आज होइन? हाम्रा दर्शकहरूलाई स्थायी भए पनि तपाईँले सुनाइदिनुहोस् न, हामी तपाईँलाई एउटा अनुरोध गर्न चाहन्छौँ।
हजुर हुन्छ। अरुणा लामा भन्ने बित्तिकै अब हामीलाई सबैमा मुखमा आएको गीत है पोहोर साल खुसी फाट्दा एकदमै अति नै प्रिय छ है। म त्यही गीतको दुई लाइन गाउन चाहेँ।
हुन्छ, हवस्।
पोहोर साल खुसी फाट्दा जतन गरी मनले टाले, त्यही साल माया फाट्यो त्यसलाई पनि मनले टाले, यसपालि त मनै फाट्यो केले सिउने केले टाल्ने हो।
वाह, Thank you, एकदमै मिठो तपाईँले गाउनुहुन्छ है। र तपाईँको साङ्गीतिक यात्रा मजाले बित्दै जाँदैछ है, भविष्यमा के सोच्नु भएको छ?
भविष्यको लागि चाहिँ अहिले मैले जस्ट मास्टर्स सकेर आएँ है सङ्गीतमै।
हजुर।
अनि मैले अगाडि चाहिँ सङ्गीतै विषय लिएर चाहिँ मैले अझै रिसर्च गर्ने मैले सोचिरहेको छु, पिएचडीहरू गर्ने चाहिँ मैले तर्खरमा छु।
अच्छा, तपाईँको गायकीको एउटा जनर चाहिँ के हो? तपाईँ खास कुन प्रकारको गाउनुहुन्छ?
खासमा चाहिँ म चाहिँ जेनरली चाहिँ म अलिकति ढल्केको चाहिँ यता मतलब सानैदेखि क्लासिकल गरेको हुनाले गर्दा ढल्केको चाहिँ त्यता छु। तर अब एउटा सङ्गीतकार भनेपछि चाहिँ अब सङ्गीतकारको जनरले चाहिँ उहाँको अब पहिचान हुनु सक्दैन है, किनभने सङ्गीतकार भएपछि जस्तो पनि गीत गाउनु पर्यो, घरि नाच्ने गाउनु पर्यो, घरि रुने गाउनु पर्यो है।
हजुर,
र जनरमा चाहिँ म आफूलाई बाँध्नु मन लाग्दैन आजकल चाहिँ हो।
लाग्दैन, फ्रिली तपाईँ सबै प्रकार गाउन चाहनुहुन्छ नि?
मैले हजुर अहिले चाहिँ मैले अलिकति ब्रडली नै म्युजिकलाई लिने कोसिस गर्दैछु अहिले चाहिँ।
हजुर, हुन्छ। आज है यो स्वर सम्राज्ञी अरुणा लामाको जन्म जयन्ती है, उहाँलाई पनि हामी दुवैबाट श्रद्धाञ्जली अर्पण गरौँ है, सम्झना गरौँ। तपाईँलाई पनि शुभकामना, मलाई पनि शुभकामना है, हाम्रा दर्शकहरूलाई पनि शुभकामना। Thank you so much.